नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठनले सडकमा गएर के गरे? जब राष्ट्रियताका सन्दर्भमा केही प्रश्नहरू सिर्जना हुने गर्छन् अथवा राष्ट्रियता, हाम्रो सीमा, हाम्रो सार्वभौम सत्तामाथि कहीँबाट आक्रमण हुन्छ, त्यतिखेर हामी सत्तामा को छ, हाम्रो नेतृत्व, सरकारको नेतृत्व कसले गरिरहेको छ, हामीले त्यो कहिले हेर्दैनौँ। हामी डटेर आँखा चिम्लेर यो देशको राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्नका निमित्त, सीमाको रक्षा गर्नका निमित्त, राष्ट्रियताको झगेर्नका निमित्त गर्नका निमित्त हामी लड्छौँ। हामी सीमा मिचिएका थिए, कहिले पनि सरकारबाट यो लेभलको रेस्पोन्स भएको थिएन। त्यसकारण म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। हिजो मात्रै हामीले सामान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्यौँ युवा सङ्घको कार्यक्रममा कि नक्सा त प्रेसमा पनि छाप्न सकिहालिन्छ, त्यो ठुलो कुरा होइन, नक्सा सच्याउने कुरा। मुख्य कुरा भूमि फिर्ता लिने कुरा हो र हाम्रो नेपाली भूमिमा रहेको भारतीय सेनालाई अथवा विदेशी सेनालाई फिर्ता पठाउने र नेपाली सेनालाई त्यहाँ राख्ने कुरा मुख्य कुरा हो। र त्यसबाट अन्तर्राष्ट्रिय समस्याहरूको समाधान गर्न चाहन्छ। त्यसकारण हामी कोहीसँग पनि सैनिक रूपमा आरआर क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सचिव नारायण शर्माज्यूलाई सीमा अतिक्रमण, विगत वर्तमान र राष्ट्रिय सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमका सभापति, स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसका सभापति तपेन्द्र बहादुर साई, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य, पूर्व प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री एवं लोकप्रिय राष्ट्रवादी नेता कमरेड भीम रावलज्यू, यसमा आसन ग्रहण गरिरहनुभएका नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य द्वय कमरेड ठाकुर गैरे, कमरेड एकनाथ न्यौपानेज्यू, सीमाविद आदरणीय सर हिरणलाल श्रेष्ठ लगायत भर्खरै नेपालको नक्सा प्रस्तुत गर्नुभएका आदरणीय सर, एसआरआर क्याम्पसका क्याम्पस प्रमुख आदरणीय म्याम निर्मला कुमारी सुवालज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, अनेरास्ववियुका नेता साथीहरू, पत्रकार साथीहरू, विद्यार्थी साथीहरू सबैमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूका बिचमा धेरै भनिरहनु पर्ने स्थिति छैन। भर्खरै तपाईँ हाम्रा सामु छर्लङ्ग रूपमा नेपालको नक्साका विषयमा, खास गरिकन अहिले अत्यन्तै चर्चामा रहेको कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेखको वास्तविकताका बारेमा हामीले बुझ्ने अवसर प्राप्त गऱ्यौँ र सबै कुरा प्रष्ट छ। त्यसकारण मैले धेरै विषय यसका बारेमा यहाँहरूका बिचमा भनिरहनु परेन। सीमा अतिक्रमण विगत वर्तमान र राष्ट्रिय सरोकार भन्ने आजको विषय छ। यसमा एकदम प्रष्ट कुरा छ कि नेपालको सीमा पटक पटक अतिक्रमण भएको छ। नेपाल दुईटा ठुला छिमेकी मुलुकसँग पूर्व पश्चिम उत्तर दक्षिणका सीमाहरू जोडिएका छन्। तीनवटा दिशातिर छिमेकी मुलुक भारतसँग र एउटा दिशा उत्तरतिर छिमेकी मुलुक चीनसँग हाम्रो सिमानाहरू जोडिएका छन्। म तपाईँहरूका बिचमा भनौँ, 1816मा सुगौली सन्धि जुन भयो त्यसले सीमित राखेको नेपालको सिमाना, नेपालको नक्सा खास गरिकन 1850 पछि जुन अघि हामीले पनि हेर्न पायौँ अतिक्रमित हुन थाल्यो र 1850 देखि अहिलेसम्म पटक पटक गरी भारतसँग 1850 किलोमिटर हाम्रो सिमाना पर्दछ। त्यो 1850 किलोमिटर मध्ये 650 किलोमिटर जति सिमाना हाम्रो अतिक्रमित भएको छ, 650 किलोमिटर जति, जुन 26वटा जिल्लाहरू भारतसँग सिमाना जोडिएका छन्, जसमध्ये 23वटा जिल्लामा 71 ठाउँमा सिमाना अतिक्रमित भएको छ। र कालापानी क्षेत्रमा मात्रै अघि भन्नुभयो यहाँ 335 स्क्वायर किलोमिटर र 62 स्क्वायर किलोमिटर गरिकन 397 स्क्वायर किलोमिटर कालापानी क्षेत्रमा मात्रै लिम्पियाधुरा, लिपुलेख र कालापानी गरिकन त्यो सीमा अतिक्रमण भएको छ, जुन चाहिँ मालदिप्सभन्दा ठुलो जुन टेरिटोरी, हाम्रै छिमेकी मुलुक मालदिप्स सार्क मुलुक अन्तर्गत पर्दछ टापु, त्योभन्दा बढी हो। 397 स्क्वायर किलोमिटर छ यो। मालदिप्स जम्मा 300 वरिपरिको स्क्वायर किलोमिटर त्यसको क्षेत्रफल छ टोटल। त विश्वका दर्जनभन्दा बढी मुलुकहरूको क्षेत्रफलभन्दा बढी हो र अझ भारतसँग सिमाना जोडिएका टोटल जिल्लाहरू जहाँ अतिक्रमित भएको छ त्यो सबै ल्यान्ड जोड्ने हो भने त 60,000 हेक्टरभन्दा बढी हाम्रो जमिन अतिक्रमित भएको छ र विश्वका झन्डै धेरै 50-60वटा देशभन्दा ठुलो क्षेत्रफल हो इन्डियाबाट। र म यहाँहरूका बिचमा भन्न चाहन्छु, पछिल्लो समय हामीलाई, हामी अखिललाई, हामी प्रगतिशील विद्यार्थीहरूलाई एउटा मान्छेहरूले अब कहीँ आरोप लाउने ठाउँ पाएन, काहीँ न काहीँ त ठुमाउन भनाउन आरोप लगाइहालौँ, यिनीहरूलाई पनि डामिहालौँ न भनेर चाइनाको चाहिँ विरोध गर्दैन, चाइनाले पनि त अतिक्रमित भएको छ गरेको छ भन्छन्। म भन्न चाहन्छु, आजको कार्यक्रमबाट प्रश्न पार्न चाहन्छु, लामो समयदेखि हामीले पटक पटक भनिरहेका छौँ। मैले केही इन्डियाका मिडियाहरूमा पनि हेरेँ, हाम्रो आन्दोलनलाई, हाम्रो एग्रेसनलाई, हाम्रो विरोध कार्यक्रमलाई एकदम बढाइ चढाइका साथ प्रस्तुत गरिएको छ। भारतका विरुद्धमा कसैले उचालेर हामीलाई भारतको भर्खरै चाहिँ जुन सीमा अतिक्रमणका विरुद्धमा हामीले कसैले उचालेर उसको विरोध गरेको जसरी गरिएको छ र त्यहाँ भनेको छ चाइनाले पनि अतिक्रमण गरेको छ, त्यसका बारेमा केही पनि बोल्दैनन् यी अखिलहरू भनेर भारतीय मिडियाहरूले केही बोलेको भनेको प्रस्तुत गरेको मैले पाएँ। म भन्न चाहन्छु, हामी भारत प्रेमी पनि होइनौँ, हामी चाइना प्रेमी पनि होइनौँ, हामी नेपाल प्रेमी हौँ। हामी नेपालको सार्वभौम सत्ताको पक्षमा छौँ, नेपालको सीमाको रक्षाका पक्षमा छौँ। चाहे चाइनाबाट अतिक्रमित होस्, चाहे भारतबाट अतिक्रमित होस्, हामी त्यसको विरोध गर्छौँ। हामी त्यसका विरुद्धमा डटेर त्यसको सामना गर्छौँ। पछिल्लो समय सुन्नमा आएको छ कि चाइनाबाट पनि 4वटा जिल्ला गरिकन करिब करिब 36 हेक्टरको प्रश्न उठिरहेको छ। म भन्न चाहन्छु नेपाल सरकारलाई, नापी विभागलाई, सम्बन्धित सरकारवाला पक्षहरूलाई यसको पनि सत्य तथ्य बाहिर ल्याइयोस् र यदि चाइनाबाट पनि, जसलाई हामीले असल छिमेकीका रूपमा बुझ्छौँ, स्वाभाविक रूपमा एउटा नेपालीमा भनाइ छ सबै कुरा परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। यो हाम्रो नियति हो, हाम्रो अनिवार्यता हो। भारत र छिमेकी चीन हाम्रा दुईटै छिमेकी हुन्। हामी छिमेकीसँगको असल समान सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। हामीलाई चाइनासँग लड्नु पनि छैन, यो कुरामा अनेरास्ववियु अत्यन्तै प्रष्ट छ। भारतसँग लड्नु पनि छैन, हामी उहाँहरूसँग असल सम्बन्ध कायम गर्न चाहन्छौँ, समान हैसियतमा सुमधुर र असल सम्बन्ध कायम गर्न चाहन्छौँ। निश्चित रूपमा भारत नेपालभन्दा जनसङ्ख्याका हिसाबले धेरै गुणा ठुलो छ, भूगोलका हिसाबले पनि धेरै गुणा ठुलो छ, यसमा कुनै दुई मत छैन। तर के बुझ्नु पर्दछ भने भारतमा पनि यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, नेपाल पनि एक सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। त्यसकारण दुवै राष्ट्र बराबर छ। चाइना पनि नेपालभन्दा भूगोल र स्वाभाविक रूपमा जनसङ्ख्याले ठुलो छ र हामीले पनि चाइनालाई एक सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा बुझेका छौँ र नेपाल पनि एक सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। त्यसकारण सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हैसियतले नेपाल, चाइना, भारत सबै बराबर छ। हामीले यसरी बुझेका छौँ र यसरी नै परिभाषित गरेका छौँ, व्याख्या गरेका छौँ र यही बुझाइ भारत र चाइनाले पनि राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण, हाम्रो मान्यता। म यहाँहरूका बिचमा भन्न चाहन्छु कि अघि पनि हामीले अलिकति हिस्ट्री हेऱ्यौँ र यो सीमा अतिक्रमण भर्खरदेखि अथवा यही सरकार भएको बेला भएको होइन। हामी प्रश्न हुनुपर्छ, विषयवस्तुलाई, तथ्यलाई गोलमोटोल गरेर त्यसको चाहिँ विविध त्यसलाई ट्विस्टेड गरेर म्यानिपुलेट गर्ने काम हामीले गर्नु हुँदैन। यदि हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न चाहन्छौँ, हाम्रो सीमाको रक्षा गर्न चाहन्छौँ, हामी राष्ट्रवादी देशभक्ति हौँ भने जस्ताको त्यस्तै बाहिर ल्याउनुपर्छ। 1850देखि हाम्रा सीमाहरू अतिक्रमण हुन थालेका छन् र खास गरिकन कालापानीमा त 1962मा भारतीय सेना आएर बसेको छ। इन्डिया र चाइनाको लडाइँ हुँदा बलजफ्ती रूपमा त्यतिखेर भारत।
सेनाहरू बसे र पछि अरू धेरै ठाउँ पनि बसेका थिए। अरू धेरै ठाउँको सेनाहरू बिस्तारै बिस्तारै ब्याक हुँदै गयो, तर कालापानी क्षेत्रको सेनाहरू ब्याक भएन। र अहिले आएर त्यो क्षेत्र भारतले आफ्नो नक्सामा पारेको छ। अनेरास्ववियुले यसको घोर भर्त्सना गरेको छ, विरोध गरेको छ। र सबैभन्दा पहिला धेरै मान्छेहरू अलमलमा परिरहेका थिए। यहाँहरूलाई म प्रश्न पारौँ, धेरै मान्छेहरू अलमलमा परिरहेका थिए, कन्फ्युजनमा थिए, के हो, के गर्ने होला, कसो गर्छ, सरकारले के गर्छ भन्न सोचिरहेका थिए। धेरै मान्छेले हामीलाई प्रश्न पनि गरे, तर अनेरास्ववियु सबैभन्दा पहिला सडकमा गयो र यो सीमा अतिक्रमणको जुन भारतले पोलिटिकल नक्सा सार्वजनिक गर्दा नेपालका भूमिहरू लिम्पियाधुरा कडा भर्त्सना गर्यौँ, कडा विरोध गर्यौँ। र केही मान्छेहरूलाई के लाग्यो भने होइन, सरकारको नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठनले सडकमा गएर के गरे पनि भने। म आज यहाँहरूका बिचमा यो कुरा प्रश्न पार्न चाहन्छु। अनेरास्ववियुको एकपटक हिस्ट्री हेर्नुपर्छ। अनेरास्ववियुका पूर्व नेता, अहिले पार्टीको स्थायी कमिटीको सदस्य प्रमुख अतिथिको रूपमा कमरेड भीमरावल यहीँ हुनुहुन्छ, पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ। अनेरास्ववियु राष्ट्रियताको पहरेदार सङ्गठन हो। जब राष्ट्रियताका सन्दर्भमा केही प्रश्नहरू सिर्जना हुने गर्छन् अथवा राष्ट्रियता, हाम्रो सीमा, हाम्रो सार्वभौम सत्तामाथि कहीँबाट आक्रमण हुन्छ, त्यतिखेर हामी सत्तामा को छ, हाम्रो नेतृत्व, सरकारको नेतृत्व कसले गरिरहेको छ, हामीले त्यो कहिले हेर्दैनौँ। हामी डटेर आँखा चिम्लेर यो देशको राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्नका निमित्त, सीमाको रक्षा गर्नका निमित्त, राष्ट्रियताको झगेर्नका निमित्त गर्नका निमित्त हामी लड्छौँ। हामी हाम्रा आवाजहरू बुलन्द गर्छौँ र अगाडि बढ्छौँ। यही हो, यसपटक पनि भएको यही हो। तर म यहाँहरूका बिचमा भन्न चाहन्छु, यसपटक इतिहासमा पहिलो पटक हामीले धेरै पटक कालापानी पनि अनेरास्ववियु पुग्यौँ, पूर्वमा पनि पुग्यौँ, जताततै लक्ष्मणपुर मार्च पनि हामीले गऱ्यौँ, सुस्तामा पनि अनेरास्ववियु पुग्यौँ। त्यतिखेर पनि यो देशमा सरकार थिए, सीमा मिचिएका थिए, कहिले पनि सरकारबाट यो लेभलको रेस्पोन्स भएको थिएन। त्यसकारण म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। हिजो मात्रै हामीले सामान्य प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्यौँ युवा सङ्घको कार्यक्रममा कि नक्सा त प्रेसमा पनि छाप्न सकिहालिन्छ, त्यो ठुलो कुरा होइन, नक्सा सच्याउने कुरा मुख्य कुरा भूमि फिर्ता लिने कुरा हो। र हाम्रो नेपाली भूमिमा रहेको भारतीय सेनालाई अथवा विदेशी सेनालाई फिर्ता पठाउने र नेपाली सेनालाई त्यहाँ राख्ने कुरा मुख्य कुरा हो। र त्यसका निमित्त सरकारले दृढतापूर्वक खुट्टा टेकेर अगाडि बढ्छ भन्नुभएको छ। हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ अनेरास्ववियुको तर्फबाट, लाखौँ विद्यार्थीहरूको तर्फबाट नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई। सम्माननीय प्रधानमन्त्रीज्यूको साथमा अनेरास्ववियु नेपालका लाखौँ विद्यार्थी, राष्ट्रप्रेमी देशभक्त विद्यार्थीहरू छौँ। दृढतापूर्वक भारतसँग कूटनीतिक पहल कदमी लिएर छिटोभन्दा छिटो कालापानी क्षेत्रमा रहेका भारतीय सेनाहरूलाई फिर्ता पठाएर नेपालको फौजलाई, सेनाहरू, सशस्त्रहरू के हुन्छ त्यो राख्ने छिटोभन्दा छिटो बन्दोबस्त गरियोस्। म यही आह्वान गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ कि हामी कोहीसँग पनि सैन्य बलका आधारमा लड्न चाहँदैनौँ, न भारतसँग, न चाइनासँग, न अरू कुनै विदेशी राष्ट्रहरूसँग। किन त भन्दा हामी पञ्चशीलका पाँच सिद्धान्तका आधारमा हामी विदेशी सम्बन्ध कायम गर्न चाहन्छौँ। असंलग्न परराष्ट्र नीतिलाई नेपालले अवलम्बन गरिरहेको छ र हामी त्यसको पालना गर्न चाहन्छौँ, हामी त्यसको कार्यान्वयन गर्न चाहन्छौँ। त्यसकारण हामी शान्ति चाहन्छौँ। हामी वार्ताका माध्यमबाट, छलफलका माध्यमबाट अन्तर्राष्ट्रिय समस्याहरूको समाधान गर्न चाहन्छौँ। त्यसकारण हामी कोहीसँग पनि सैनिक रूपमा पैठीचोरी खेल्न चाहिरहेका छैनौँ। तर म यहाँहरूका बिचमा भन्न चाहन्छु, जबरजस्त रूपमा यी पर्याप्त मात्रामा यी विकल्पहरू हुँदाहुँदै जबरजस्त रूपमा हाम्रो अतिक्रमण हुन्छ, हाम्रो सीमामाथि, हाम्रो भूमिमाथि अतिक्रमण हुन्छ भने अनेरास्ववियुले त्यसको प्रतिवाद गर्छ। त्यसको सुरुवात अनेरास्ववियुले इलामको सन्दकपुरमा गरिसकेको छ, यहाँहरूले थाहा पाउनुभएको छ। भारतको एसएसबीसँग पैठीचोरी खेलेर नेपालको भूमिमा अतिक्रमण गरेर बसेका एसएसबीहरूलाई परास्त गर्दै, पन्छ्याउँदै त्यहाँको भूमिमा अनेरास्ववियुले नेपालको झन्डा र अनेरास्ववियुको झन्डा गाडेको छ। म अनेरास्ववियुका ती योद्धाहरूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र म भारतीय सरकारलाई यहाँबाट एउटा सन्देश चाहिँ पुर्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु, खास गरिकन भारतीय सरकारका महामहिम प्रधानमन्त्री मोदीजीलाई। मलाई एउटा उहाँको वक्तव्य अभिव्यक्ति एकदम मनमा आइरहेको छ। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नेपालमा आउनुभयो, उहाँको भव्य स्वागत भयो, उहाँले संसदमा सम्बोधन पनि गर्नुभयो र उहाँले भन्नुभयो, खुब तारिफ गर्नुभयो। मलाई कोही एकजना मान्छेले भने उहाँले भन्नुभएको अहिले पनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ रेकर्ड खोजेर। उहाँले के भन्नुभएको थियो, मलाई एकजना कोही मान्छेले भन्नुभयो, पूर्व जर्नेलले, कि कोही एकजना मान्छेले, एकजना सैनिकले म मर्न डराउँदिनँ भन्यो भने तपाईँले सोच्नुपर्छ कि त्यो मान्छे झुटो बोलिरहेको छ कि त्यो मान्छे गोर्खाली हुनुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ। यो कुरा चाहिँ उहाँले स्मरण गरिदिनु होला, किन भन्दा उहाँलाई राम्रो थाहा छ, भारतका महामहिम प्रधानमन्त्रीलाई राम्रो के थाहा छ भने आज भारतको सीमा सुरक्षा गर्नका निम्ति नेपालको झन्डै 35-40 हजार गोर्खा चाहिँ भारतीय सेनामा आबद्ध छ। त भारतको सीमा आज नेपालका गोर्खाहरू गएर संरक्षण गरिरहेका छन् भने आफ्नो सीमा संरक्षण गर्न नेपाली बहादुर गोर्खालीहरू सेनाहरू त छँदै नै छन्, बाँकी हामी गैर सैनिकहरू पनि हामी त्यहाँ चाहिँ सीमामा गएर त्यसको चाहिँ रक्षा गर्न हामी तयार छौँ। त्यो कुरा भारत सरकारले बुझ्नुपर्दछ। तर त्यो परिस्थिति आउन नदिनका निमित्त नेपाल सरकारले कूटनीतिक पहलका माध्यमबाट यसको राजनीतिक पोलिटिकल लेभलबाट यो समस्या समाधान गर्नुपर्छ र भारतलाई, चाइनालाई हामीले असल छिमेकीका रूपमा सधैँभरि पाउन सकौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो विषयमा आरआर सोभियुले यो कार्यक्रम आयोजना गरेको छ। स्वतन्त्र विद्यार्थी युनियन आरआरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनेरास्ववियु निरन्तर यो राष्ट्रियताको पक्षमा, सीमा अतिक्रमणको विरुद्धमा, सार्वभौम सत्ताको रक्षाका पक्षमा, रक्षाका खातिर अनेरास्ववियु सदैव लडिरहने उद्घोष गर्दै मलाई पनि आमन्त्रण गर्नुभयो। सोभियु आरआरलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।